यशैयाको पुस्तक अध्याय 35। छुटकारा पाएकाहरूको आनन्द। मरुभूमि र निर्जन भूमि हर्षित हुनेछन्, उजाड स्थान रमाउनेछ र फुल्नेछ, केसर झैँ त्यो फुलेर फक्रनेछ। त्यो अत्यन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमाहट गर्नेछ। लेबनानको गौरव, कर्मेल र सारोनको शोभा त्यसलाई दिइनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रा परमेश्वरको ऐश्वर्य देख्नेछन्। कमजोर हातहरू बलिया बनाऊ र दुर्बल घुँडाहरू दह्रा पार। डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराऊ। तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। अब अन्धाहरूका आँखा खोलिनेछन् र बहिराहरूका कान उघारिनेछन्। तब लङ्गडाहरू मृग झैँ उफ्रनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछन्। उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बग्नेछन्। गर्मीले डढेको बालुवा दह हुनेछ र सुक्खा भूमिमा पानीका मूल फुट्नेछन्। स्यालहरू बस्ने ठाउँमा घाँस, काँस र कुश उम्रनेछन्। त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो भनिनेछ। कोही अशुद्ध जन त्यसबाट भएर जाने छैन, तर त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ। दुष्ट मूर्खहरू त्यसबाट जान पाउने छैनन्। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै हिंस्रक पशु त्यहाँबाट भएर जानेछ। ती त्यहाँ पाइने छैनन्, तर उद्धार पाएकाहरू मात्र त्यहाँ हिँड्नेछन्। अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गाउँदै पस्नेछन्। सदा सर्वदाको आनन्द तिनीहरूको शिरको मुकुट हुनेछ। तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछन्।